हेलो साथीहरू, नमस्कार, गुड मर्निङ सबैजना साथीहरूलाई। हेर्नुहोस् है साथीहरू, गाउँमा यस्तै छ, कहिले के बोक्ने कहिले के बोक्ने। आज चाहिँ म खाली सिलिन्डर बोकेर म हाम्रो यसले अड्कायो मासला। त्यही साथीहरू, खाली सिलिन्डर बोकेर म भन्ज्याङतिर जाँदैछु साथीहरू, हाम्रो भन्ज्याङतिर। अनि त्यहाँ चाहिँ हाम्रो खोम्लोको कमल दाजु आउँदै हुनुहुन्छ, उहाँको गाडीमा पठाउनको लागि होइन। सिलिन्डर ग्यास सकिरहेको थियो, अनि किनभने यो सिलिन्डर ग्यास चाहिँ चाहिन्छ साथीहरू घरमा है। पापा, अब पापालाई घरि चिया पकाइदिनुपर्छ, घरि तातो पानी गरिदिनुपर्छ, कहिले के गरिदिनुपर्छ, कहिले के गरिदिनुपर्छ है, गाह्रो छ। त्यही भएर चाहिँ यो खाली सिलिन्डर बोकेर म बिहानै भन्ज्याङतिर जाँदैछु साथीहरू, भन्ज्याङतिर लाग्दैछु साथीहरू। त्यही हो, अब टुइकाटुई जानुपर्ने हुन्छ। हाम्रो कमल दाजु चाहिँ फकुलतिर हुनुहुन्छ, अनि आउनुहुन्छ होला, अनि सिलिन्डर पठाइदिनु पर्ने हुन्छ है उहाँको साथमा। अनि के के सामानहरू पनि लिएर आइदिनुहुन्छ होला साथीहरू। त्यही हो ल, अब यस्तै हो है, यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा अनि पैसै ठुलो छ। हाम्रो कमल दाजु कता हुनुहुन्छ? आज त बिहानै हुस्से पनि लागेर क्या साथीहरू, यस्तो छ, बिजोग छ, हरि बिजोग छ है। जाडो भएर मैले ज्याकेट पनि लगाएँ होइन। त्यही साथीहरू, अब हिजो एक दिनको चाहिँ ग्याप भएको छ साथीहरू, हिजोभन्दा पनि थुप्रो ग्याप भएको छ साथीहरू। भिडियो हाल्नको लागि 2-3 दिनै भइसकेको छ भिडियो ग्याप भएको। त्यही हो साथीहरू, अब यो भिडियो चाहिँ पछि आउँछ होला, तर एक दुईवटा भिडियो चाहिँ पहिले आइसकेको हुन्छ है साथीहरू। मैले घाँस यताउता काटेको, दाप्चुकतिर गएको होइन, त्यो भिडियोहरू पहिला आउँछ होला साथीहरू, त्यो हेरेर इन्जोय गर्नु होला साथीहरू। त्यही हो साथीहरू, हरन बज्यो साथीहरू, दाजु आइसक्नु भएको छ भन्ने कुरा सङ्केत भइसकेको छ होइन। सङ्केत भइसकेपछि म पनि आइसकेको छु भनेर हरन बजाउनु पर्थ्यो, तर उहाँले सुन्नुहुन्न होइन। मेरो हरन अलिकति फुस्स जान्छ है, उहाँको चाहिँ टिरिरिरी बज्छ होइन। त्यही हो साथीहरू, मुख पनि नधुई यार, आज त हरिबिजोग भइयो त। हिजो रिचार्ज लगाइदिनु है भनेर 1000 रुपियाँ टाप्लाकै दिएको, रिचार्जै हालिदिनु भएन। कस्तो चित्त दुखिरहेछ, कस्तो मान्छे रहेछ, बिर्सिनु भएछ। हाम्रो भाजुलीलाई देखेपछि त बिर्सिहाल्नु हुँदो रहेछ। हाम्रो कमल दाजु के के भन्नुहुन्छ तपाईँहरू? त्यस्तै त्यस्तै छ। ऱ्याम्बो ऱ्याम्बो मुला हिँड्या हिँड्ने गर्छ। अनि हिजो चाहिँ हाम्रो कुडुसिरानदेखि हाम्रो घरसम्म चाहिँ घर माथिल्लो कान्लातिर चाहिँ आइपुगिसकेको छ साथीहरू है। होल खन्ने काम होइन फटाफट भइरहेछ। आज चाहिँ म उपस्थित हुन सक्दिनँ कि जस्तो लागिरहेछ होइन। ड्याङ कि ड्याङ हानेछ हानेछ है, गाह्रो छ। अनि अस्ति पनि म मात्रै गएको थिएँ, हिजो पनि म मात्रै। अनि आज चाहिँ छुट्टी मनाउनु पऱ्यो होइन। दाजु जानुभयो भने ठिकै छ होइन, आज जानु भएर काम गर्नुभयो भने ठिकै छ। त्यही साथीहरू, अब आज चाहिँ म घरकै यताउता कामहरू गर्छु होला होइन, घाँस यताउता गर्ने होइन, मम्मीलाई खानासाना पकाउने यताउता सघाउँछु होला। त्यही हो साथीहरू होइन। बिहान बिहानको काम यस्तो छ, हुस्से लागेर हैरान छ साथीहरू है। गाउँको दृश्यहरू यस्तै छ होइन, यस्तै तपाईँलाई म देखाउँछु होइन। कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला होइन, कमेन्ट गर्नु होला है त साथीहरू। ल, हाम्रो कमल दाजु आइसक्नु भएको छ, देख्नुभयो साथीहरू, फकुलदेखि आउनु भएको छ कमल दाई, फकुल पुग्नु भएछ अनि त्यसपछि आउनु भएको छ। त्यही हो साथीहरू, मेरो सिलिन्डर चाहिँ यहाँ छ होइन, नोबेल ग्यास। कमल दाजु आउँदै हुनुहुन्छ, ट्याक्क लाएर हाम्रो बात मारा हुन्छ, बात मारा। ओइ दाजु कमल हिँडिसक्नुभयो, म चाहिँ फर्केको साथीहरू। त्यही हो ल, देख्नुभयो ल आइज, राम्रो राम्रो। त्यही हो साथीहरू होइन, म चाहिँ फर्किसकेको छु। अब सामानहरू यताउता ल्याइदिनुहुन्छ होला, बल्ल आज चाहिँ रिचार्ज पनि लगाइदिनु भयो होइन। त्यही हो साथीहरू, अब चाहिँ प्याक स्याक तान्ने, अनि त्यसपछि चाहिँ उ गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने रहेछ, उ गर्नुपर्ने हुन्छ साथीहरू। डाटा साटा तानेर अनि भिडियो चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू, भिडियो हाल्नै पर्ने हुन्छ होइन। किन भन्दाखेरि अब कन्टिन्यू होइन, निरन्तर होइन, भिडियो हाल्न पनि सक्नुपर्ने रहेछ एउटा हिसाबले। अब युट्युबमा ग्रो गर्नको लागि एउटा हिसाबले अलिकति दर्शक महानुभावले पनि मन पराइदिनु पर्ने रहेछ। त्यही साथीहरू, आफ्नो त अब कन्सिस्टेन्सी छैन होइन, न त भिडियो राम्रो बनाउन सकिन्छ न त। त्यही हो साथीहरू, पछिको लागि भए पनि त एकदमै सम्झनादार हुन्छ नि त साथीहरू यो भिडियो के के हो, त्यही जस्तो लाग्छ, त्यही भएर बनाउँछु। त्यही साथीहरू, अब चाहिँ घरमा के के गरिन्छ हेरौँ है ल।
A few moments later.
ल है साथीहरू, म चाहिँ तपाईँहरूलाई बिहानै काममा आज जाँदिनँ होला भनेर तपाईँलाई भनेको थिएँ, तर के गर्नु होइन, अब हाम्रो दाजु साइँलाले के भन्नुभयो भने, दाजु साइँलाले अब हामी दुईजना भएको बेलामा जानुपर्छ, भ्याएको बेलामा। अब कुनै बेला भ्याइँदैन होइन, कुनै बेला इम्पोर्टेन्ट काम हुन्छ, त्यतिखेर जान भ्याइँदैन। अब अहिले चाहिँ हामी दुई भाइ, अहिले भ्याएको बेलामा चाहिँ दुई भाइ नै जाऊँ भन्नुभयो। त्यसपछि गइयो, त्यसपछि काम पनि बिहानको हल्का फुल्का गरियो, श्रमदान होइन। त्यसपछि चाहिँ हाम्रो खानेपानी योजनाको अलिकति बैठक बस्नुपर्ने भयो, अनि हामी यसरी बैठक बस्यौँ। अनि अलिकति विवादको कुरा थियो, त्यो कुरालाई चाहिँ सल्टाउनको लागि हामी बैठक बसिरहेको थियौँ।
इनो क्वाल चाहिँ नि खोप केन्द्रमा धारा थप गर्ने सम्बन्धमा खोप केन्द्र ल्याच्चाम। इमे बारे ल आज चुवा मन्दो बाई क्वाल्चु इमे या विचार राख्नुस्, इनो बाँकी
आसपास। इमे चाहिँ खोप केन्द्र चाहिँ त्यहाँ सहमत आज त्यो बाँकी आम बिचन विरोध पोबा ठाक्तुम ङेउमा न इमे कचे मचे ग्राम्य पुचिमरे इल बिचन विरोध पोबा त्यहाँ आम चाहिँ उनी त उपभोक्ता ख आइत्याङ्की है सबै।
आम तिनटा बा इनो क्वाल चाहिँ नि खमललम ट्याङ्की आरबिटी चाहिँ आरबिटी सार्ने सम्बन्धमा बा क्वाल चाहिँ खमललिम न त्यहाँ सिरान्टोपट्टिला खासै फरक पर्दैन। इम खमललो उटी भाइला उपभोक्ता समिति हो। इम चाहिँ जस्तै इमेलाई चाहिँ निर्णयमा ठै है भनेपछि 2 नम्बर हो। निर्णय 2 माथि लामो समयसम्म छलफल विचार विमर्श गर्दाखेरिमा यस दार्बु खापा तथा सरसफाइ योजनामा इस्टामेट अनुसारको ट्याङ्की आरबिटी सार्नुपर्ने भएकोले उक्त भुमाथान स्थित आरबिटीलाई हल्का तल भुमाथानको पुरानो आरबिटी भन्दा हल्का माथि सार्ने निर्णय सर्वसहमतिले निर्णय पारित गरियो। आम चाहिँ यो ट्याङ्की चाहिँ भाटालाम ट्याङ्की चाहिँ नि भाइला सरै पाचम आमेल सबै सहमति बाँकी ताली बजाउँ।
ताली बजाउँ, बजाउँ।
यस बेला ट्याङ्की इम ठाउँ से भनेको होइन?
हो, आम दामिम चाहिँ आम, होइन, दामिम जुन इस्टामेट बा इम भन्दा चाहिँ चिका भाइला सारे पा हुन्छ बा, पुरानो ट्याङ्कीलाई चिका भाटाल सारे
पा पुरानो धारा जस्तो ट्याङ्की इमे त हो।
हो, इम चाहिँ आम चाहिँ सबैगा सर्वसहमतको चाहिँ नि सारे पाचाम भन्ने कुरा इम हो है।
भइहाल्छ।
इन अर्को चाहिँ आम ड्यान्चालो प्रस्ताव नम्बर 3 माथि धेरै बेरसम्म छलफल विचार विमर्श गर्दा दार्बु खानेपानी तथा सरसफाइ योजनाको धारा थप गर्नुपर्ने भएकोले दार्बु गाउँ नजिकैको भन्ज्याङ गैरी खोप केन्द्रमा खानेपानीको अति आवश्यकता भएको कारण उक्त खोप केन्द्रमा एक धारा दिने भनी सर्वसहमतले पारित गरियो भन्ने चाहिँ निर्णय पाबा। त्यो आमे बारे चाहिँ त्यहाँ कोहीको बुझ्यापछि बा मे आसेङ वाक्चाम आसेङ देन्चु कुरो इमेला त्यहाँ यामुटी छ, अब प्याचुटी छ आमबाई विचार होइन। तर आ विचार चाहिँ आमै देन्चालो जस्तै क्वाल धारा काकु ल्याच्चालो होन खर्च आमै लाइडुम चा टिपले मुटी श्रमदान पाचम इमेलै फोकुलेलाई वमेबा श्रमदान चाहिँ नि आसेल डुमे क्वाल चो चिल चाहिँ नि उन्टी जोखै पासी पर्छ दाम्बी हामी स्याम स्याम योजना थियो काकु आगो नि आदुई नि अथवा त्यहाँ इम्बोलुङ पुकुप ड्याम हुन्छ त्यसपालुङ काकु गोकु तर श्रमदान चाहिँ पासी पर्छ वमा हुन्छ चाहिँ डेमेको तर समय आसेल यसी इम्बोलुङ हुन्छ डेमे कारण आलो यति बेला आमसेला श्रमदान पाइ वामे सरलाई कारण चाहिँ आलो भन त्यहाँ फोकुलै फ्याङ्की मेबा मेबा इम्बोल डोइमेमा भइहाल्यो, सहज टिका दुम्किम भन्ने कुरा हो। अर्को कुरा चाहिँ आम काकु लेटी खौ उटी चाहिँ कन्टिन्यू खोप केन्द्र चलाइदुम चाप्टी।
इमे महिना
खोप केन्द्रभित्र गोटनामसे चप्चाम हो इलम आति मेमा इमे जुन इलम धारा मुटका छेउलो चाहिँ चाबी वालले चाहिँ ने कल इमे पाच्चाम। इनो इम चाहिँ जतै भाइ काकु खोले आडुम। महिना लासेल खोप चलाइडुमे आति स्वास्थ्य सम्बन्धी केही इलो आनन्द काम परेडुमे बाहो खोलेडुमे। स्थितिमा कारण खो महिना ल उटी चाहिँ खो अनुमानित 10 ल 20 लिटर। महिना ल 10 ल 20 लिटर काकु इमे वनाको 3-4 घन्टै आबाम मुयो। 3-4 घन्टा भयो, 3-4 घन्टा 10 ल 20 लिटर काकु खर्च डुम्लो दारबुलो उटी इमसे धेरै 10-20 लिटर मे काकु महिनाम कल दिन मे काकु खर्च डुम्लो उटी आडोक्चोस भन्ने चाहिँ आबा। स्थितिमा कारण खो चाहिँ
नुठा फेरि छुटो फुटो डुम्से लबल चाहिँ आडोक्चोस हो।
आमसे हो के नुठामे
यस बेला यो चाहिँ है दिन नुसो होइन, फेर आमसे किमसे डेन्से बाँकी बिसी आपाइ उहाँ भने यो सोचे खो नौठा दोषी थरे यो सोचे हो, दोषी थरे डुम डेन्सा यो सोचे धेरै बाँकी नौठा गुनासो पोखेपछि इम चाहिँ हुँदैन। अनि बिस्ना र सिधा गुनासो पोखेको थाहा छु उही ङे मेलन खिसे पोचिम र यो दिस्न पिम होला, दिस्न पिथो ड्याम इम्बल उडी त त्यही नै सबै यो चाहिँ ड्युटीमा नौको।
तर आमसे के?
जान्छ हो।
धार पुमले खै टुम्मा उठी त टुकु बै मुला डटुबा काकु चाहिँ नि।
काकु डक्टुम के, काकु डक्टुम ढुक्क डुम
सुनिम्बा, डाँडो कुट्ने लागि ग्वाक्चम देनिम्बा। इम्बल, इम्बल, इमसेल, इमसेल, इमे पाचले काकु त झन् खासै मुम्बो अब।
आमसे हो के, इम्ना नुठामे दा इम्ना आवश्यकता अनुसार मे यो डाँडा कुट्ले होइन। त्यहाँ डाँडा कुट्ले डेमेर त्यहाँ आन्टी छ भाइम काकुल आउडुको उसे भाइम का काटुको डेममा ट्याङ्की भाइ सारे पाउन्छ बा। त्यहाँ दिसना निलान्ती छ इम्ना काकु रौटी सधैँ डोकी भन्ने नि मेखो हो। त्यो भविष्य लामदुमे भन्ने कुरा त्यहाँ आलङ घटाइडुम्सी चाप्टिम नि र बर्सी चाप्टिम के भविष्यको कुरा चाहिँ। तर होनाम काकु
चाडुम कि होला, बरु वर्ष चाहिँ मुयो छुट्टै डुम्छु, त्यो पिपल ठाउँ बाक्से तिजो दाजुभाइ
बिहा पाइकिमा घटे डुम्किमे।
अहिले हालमा चाहिँ सम्भावना चाहिँ सम्भावना चाहिँ दारको स्थिति लाबा। सेनञ्चल प्रत्येक घरमा कोलजना, दुईजना, तिनजना बाकिम्बा मुइ
होइन मात्रै नभएर पनि के बसाइसराइको पो
कन्टिन्यू प्रयोग बाहिर बाकिम्बा
धेरै पनि हाल्ल अब भने पनि
है, हामीले देखेको उसमा चाहिँ भोलि तपाईँकै छोरा त्यो बच्चाहरूको लागि खोप केन्द्रमा त्यहाँ लग्नुपर्ने अवस्था, अब त्यहाँ खोप लगाउनु त जानु पर्यो, होइन?
खोप त खुवाउनु पर्यो।
त्यो बेलामा तपाईँहरूकै छोरा, अब बुहारीहरू त्यो लिएर जाँदाखेरि अब त्यहाँनिर टोयलेट बस्नु पर्ला, खानु पर्ला, होइन? त्यो त तपाईँहरूकै लागि हो। अब त्यहाँनिर धेरै पानी पनि जाने होइन, बढीमा महिनामा तपाईँको 20-25 लिटर जाने हो। त्यसपछि त्यहाँनिर तपाईँहरूले एउटा सानो त्यो चाबी लगाउनु राख्नु, त्यो पछाडिपट्टि हामी एउटा चाबी राख्ने बनाइदिन्छौँ। त्यहाँ आवश्यक पऱ्यो भनेदेखि त्यहीँको कर्मचारीले खोल्छ, अनि त्यो बेलामा त्यो एक दिन त्यहाँ खुल्छ नि, अनि त्यो बेलामा त खुलाउने, अनि त्यसपछि बन्द गरेर राख्ने। त्यो त भोलि तपाईँहरूलाई चाहिने हो त्यो ठाउँ। त्यो त समाजको लागि बनेको हो नि त त्यो खोप केन्द्र। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँहरूले त्यसमा धेरै विवाद गर्नुपर्ने अवस्था नै छैन। त्यहाँनिर धारा थप्ने बित्तिकै तपाईँहरूलाई पानी पुग्दैन भन्ने चाहिँ सोच्दै नसोच्नु। पानी सबैलाई पुग्छ।
पानीले पुग्छ हो। यो यहाँ चाहिँ दुईटा कुरा छ, के भयो भने यहाँनिर गुनासो चाहिँ यो समुदायको होइन, पहिला सर्वेक्षण गर्दाखेरिमा यो खोप केन्द्रको कुरै नउठेको हो। तर यहाँनिर उपभोक्ताहरू घटे पनि होइन, घट्यो अनि पाइप रह्यो होइन। त्यस कारणले हो, अब यो पानी लाँदा केही फरक पर्दैन, महिनामा एक दिन प्रयोग हुने हो भन्ने सबैलाई लाग्यो भने त्यो सर्वसम्मतिमा त्यो ओके बनाउने हो। र हुँदैन भनेपछि यहाँनिर विवादै छ, यसलाई चाहिँ कसरी डिसिजन गर्ने हो? अब हाम्रो पहिले भने जस्तै अब ओके भन्नेले सिग्नेचर गर्ने, नहुने भन्नेले सिग्नेचर बाँकी गर्ने। अब यसलाई फैसला गर्ने चाहिँ कहिले? अब यस्तै बृहत् एउटा मिटिङ बस्नै पर्छ होला।
भोलि त त्यो खोप केन्द्र त सबैको लागि चाहियो नि त, यो
त्यो त चाहियो, अब सबैलाई चाहिने त्यो सामाजिक संस्था हो, होइन? त्यो त जरुरी नै, त्यसको आवश्यकतालाई हामीले मध्यनजर गरेकै हो। तर यहाँनिर दुई कुरा छ क्या, यहाँनिर पहिला इस्टिमेटमा नभएको र अहिले डाइरेक्ट लानुपर्छ भनेर विरोध मेरो भतिजाले नै गरेको। म त ढुक्कै थिएँ है। मेरो दाजु र अस्ति भतिजो घरमा अलि उनीहरूको ठोक्काबाजी पनि भएर अब त्यस्तै हो। मेरो भतिजो
अनि सुन्नु न, त्यतिखेर चाहिँ सर्भेमा छुट्न सकेको हुन्छ है। छुटेको रहेछ
भोलि आउँछ होला, यसो गरौँ न, भोलि आउँछ होला। अनि
अब हाम्रो यस्तो यस्तो भएछ, छुटेछ भनेर यहाँ उता अफिसमा कुरा गऱ्यो भने नि त्यो धारा पाइहाल्छ। झन् त्यस्तो चाहिँ सामाजिक, भनौँ न, त्यो चाहिँ एउटा संस्था केन्द्र नै भयो। अब सबैजनाले चाहिँ प्रयोग गर्ने ठाउँ। अनि त्यो भएको हिसाबले
फेरि अर्को यो परियोजनाले दिनुपर्छ भनिसकेपछि हामीलाई त के अब श्रमदान गर्ने हो, नत्र भने यो लुकापानीले उठाएर यहाँदेखि लुकापानीहरू आएर यहाँको होल उनीहरूले खन्न पनि हुने हो है।
अब दार्बुलीले श्रमदान नगरे पनि होइन, होल खन्नको उसमा चाहिँ हैसियतमा चाहिँ हकमा चाहिँ, तर पानी चाहिँ नपुग्ने कुरा चाहिँ होइन, होइन।
यसमा के छ भन्दाखेरि म एउटा कुरा यो पनि छ क्या, के छ भन्दाखेरि पानीले नपुग्ने कुरा त त्यो हुँदै होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पानी त जसरी नै पुग्छ क्या, जसरी नै पुग्छ होइन, भोलि पर्सि ओभर जान्छै जान्छ। तर के छ भन्दाखेरिमा यहाँदेखि हामीले त्यहाँसम्म लु श्रमदान गर्नु हाम्रो 1 रुपियाँ खर्च पनि भएन, त्यहाँ हाम्रो खर्च केही छैन है। अब पाइप संस्थाले नै दिन्छ। र के छ भन्दाखेरि अझै पनि अरू ठाउँ पनि छुटेको खण्डमा हामीले ल म छुटेँ भन्दा अहिले निवेदन दिन आयौँ, यस्तै निर्णय गरेर दिनु पायो। त्यो चाहिँ भोलि ए हिजोको दिनमा इस्टामिटमा नभएको कुरा किन दिने भन्ने कुरा होइन क्या। कुनै छुट्यो भने त्यतिखेर पनि हामीले फेरि दिन पाउँछ भन्ने यो संस्थाको नियम पनि छ। त्यो विधानमै हामीले फेरि अरू मान्छेलाई छुटेकोलाई पनि थप गर्न पाइयो भन्ने नियममा पनि छ।
मेरो भतिजोले हिजो हिँड्ने बेलामा मलाई के भनेर गयो भने अब यो चाहिँ हुँदै हुँदैन, त्यसो भए भनेपछि भोगडोङले माग्यो भने पनि दिने हो, यतै दिने उतै दिने हो, त्यो चाहिँ हुँदैन भनेर भन्नुभयो।
त्यो भएको कारण
होइन, तपाईँ गइहाल्ने काठमाडौँमा, फेरि यहाँनिर विवाद गरेर चाहिँ नजानुहोस्, त्यो छलफलमा चाहिँ हुनुपर्छ मैले भनेँ होइन। त्यस भएर यो चाहिँ अहिले नै बोलौँ न, के सबैले बोलौँ अनि सल्लाह मिलाउँ होइन, झगडा गर्ने कुरा होइन। हामी सामाजिक प्राणी हो, सबै कुरा चाहिँ मिलाउनुपर्छ। हाम्रै सबै सामाजिक हक हितको लागि होइन, संस्थाले यति अनुदान दिएको छ होइन। यति बेला त्यहाँ कुरो कुरो सल्लाह पाचा मेखैमा पुकाने होइन, त्यहाँ जग्गा वासी पर्छ होइन। त्यहाँ एलिनापट्टि वाच्चा मेथी वाटीमा थोपा पुकाने होइन।
त्यहाँ हामी घर ए बाबा, आमी इब्लेम सामूहिक ठाउँ ल हो, कल कुटलम
प्रत्येक घरमा मेन कुरा जहाँसम्म लाग्छ त्यहाँ प्रत्येकजना बाहिर बाक्चालाई उति इमेस पाचाम तिमारी इमे हुँदैन नि त, सम्भव त हुँदैन।
सबै कुटलम होइन, त्यो जस्तै रुना बिचरामा होइन, उचा बिचरा चाहिँ गुवाहाटी हुन्छ डेमे बामे बा। त्यहाँ दाजुलाई भाकुलाई थोपा प्याजुलाई सबै थोपा साडा यिनीहरू कल न कल आउँछ। त्यहाँ मामाइली बा मामाइली उचा तमलो चाहिँ हुन्छ खासै गुवाहाटीमै फरक पराडुम डेमो भयो। त्यो पापमाइला चेलपाचा त्यो अर्को अर्को चेल आसेल निर्णय डुम्मिनाम।
त्यही त, अब कुरा के हो भने,
अन्त निर्णय
निर्णय पाचाला चाहिँ क्वाल व्यक्ति मात्रै हो के, सबैजना।
मैले के भन्छु भने